वातावरण भनेको यस्तो चिज हो, यो निशुल्क पनि छ र यसलाई हामीले चाहिँ अलिकति हेरविचार गर्न सकिएन भने यसले हामीलाई तुरुन्तै मृत्युको मुखमा पनि यसैले पुर्याउँछ। प्रकृतिले जुन निशुल्क दिएको चिजहरू छ त्यसलाई हामीले सदुपयोग गर्यौँ, त्यसको संरक्षण गर्यौँ भने हामीलाई मात्र होइन, हाम्रा दर पुस्तासम्मलाई यसले चाहिँ बाँच्नको लागि सहयोग गर्छ। र जतिखेर प्रकृतिमाथि हामी विभिन्न बहानामा यसको दोहन गर्न थाल्छौँ, त्यसले विपद र मानवीय क्षति पनि भइराखेको हुन्छ। यस कारणले गर्दाखेरि पनि अहिले हामीले नजिकैको उदाहरण हेर्न सक्छौँ। हाम्रो धेरै गर्मी भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई बिरामी परेको, लु लागेको अवस्था के हो यो? हिजो हामी पनि विद्यार्थी थियौँ, तिमीहरू जस्तै हामी पनि विद्यालय आउँथ्यौँ। यो वैशाखको बेलामा विद्यालय बन्द गर्नुपर्ने अवस्था थिएन, तर आज आएर यो सबै परिवर्तनको एउटा सानो हामीले उदाहरण मात्रै हेरेका छौँ। योभन्दा ठुल्ठुलो विपत्तिहरू अझै हामीले सामना गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले समयमै आफ्नो वरपरको वातावरणलाई संरक्षण गर्नुपर्छ र यो दिवसको दिनमा मात्रै होइन, हामीले प्रत्येक दिन आफ्नो घरमा खाली ठाउँमा बिरुवा रोप्ने बानी बसाल्यौँ भने हामीले यसबाट ठुलो उपलब्धता प्राप्त हुन्छ भन्दै यहाँहरूलाई म यहाँ चन्द्रपुर नगरपालिकाको तर्फबाट जुन यहाँहरू आएर सहभागिता हुनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय प्रमुख अतिथि नगर प्रमुखज्यू, त्यसै गरी आदरणीय वडाध्यक्षज्यू, जनज्योति विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, हामीसँग सहकार्य गरेर चन्द्रपुरको समग्र विकास र समृद्धिको लागि हातेमालो गर्न आउनुभएका छाया नेपाल, युनिसेफ लगायतका बाट आउनुभएका आदरणीय सर म्यामहरू र आजको केन्द्रबिन्दुको रूपमा रहनुभएका विद्यार्थी भाइ बहिनी तथा आदरणीय गुरुवर्ग तथा शिक्षिकाज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार एवं जय हरियाली जय वातावरणको अभिवादन टक्र्याउन चाहन्छु। यो हाम्रो भूमि र हाम्रो भविष्य भन्ने विश्वव्यापी मूल नारा सहितको आजको यो जुन 5 विश्व वातावरण दिवस तपाईँ हामीले आज यो कार्यक्रम मनाएर समापन गर्दैछौँ। यो वातावरणको बारेमा सबै पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो प्रतिभा देखाएर जुन वातावरणसँग सम्बन्धित यहाँ चित्रकला प्रतियोगिता गर्नुभएको छ, चित्रहरू कोर्नु भएको छ, वास्तवमा विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो क्षमता त्यसमा प्रदर्शन गर्नुभएको छ। पुरस्कृत हुने भाइ बहिनीहरू सबैलाई धन्यवाद र सहभागी हुनुहुने पनि सम्पूर्णलाई साधुवाद दिन चाहन्छु।